नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु यो कार्यक्रम नवलपुर कोभिड-19 दैनिक अपडेटमा। विशेष गरी कोभिड-19 को प्रभाव संसारभरि नै छरिरहेको छ, त्यो सँगै नवलपुर जिल्लामा यसको प्रभाव कस्तो छ यो विषयमा हामी तपाईँमा सम्पूर्ण अपडेट दिँदै आइरहेका छौँ। र आज मिति 2078 3 महिना 9 गतेको दिन स्वास्थ्य कार्यालय नवलपरासी बर्दियास सुस्ता पूर्वको जानकारी अनुसार आज 5 बजेसम्मको अपडेट तपाईँमा आज गराउँदैछौँ, जसमा आज नवलपुर जिल्लामा 28 जनामा सङ्क्रमित सङ्ख्या रहेको छ, 28 जना। त्यस्तै गरी आज निको हुनेको सङ्ख्या 40 जना रहेको छ, आज मृत्यु हुने सङ्ख्या 1 जना रहेको छ। त्यस्तै गरी हालसम्मको मृत्यु हुने सङ्ख्या 110 जना रहेको छ भने हालसम्मकै जम्मा सङ्क्रमित सङ्ख्या 6955 जना रहेको छ। यो थियो सम्पूर्ण जिल्लाभरिको जानकारी। अब भने तपाईँमा पालिका अन्तर्गत रहेर जानकारी दिन गइरहेका छौँ, जसमा सुरुवातमा जोड्न चाहन्छौँ गैँडाकोट नगरपालिका, जहाँ आज सङ्क्रमित सङ्ख्या 3 जना रहेको छ, निको हुने सङ्ख्या 15 जना रहेको छ। यस्तै गरी वैशाख 1 गतेबाट यताको मृत्यु हुने सङ्ख्या 15 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 1361 जना रहेको छ। यस्तै गरी अब देवचुली नगरपालिकातर्फ जान चाहन्छौँ, जहाँ आज सङ्क्रमित सङ्ख्या 7 जनाको रहेको छ, मृत्यु हुने सङ्ख्या 8 जना रहेको छ। यो चाहिँ वैशाख 1 गतेबाट यताको तथ्याङ्क अनुसार मृत्यु हुने 8 जना रहेको छ भने निको हुने सङ्ख्या आज 2 जना रहेको छ र अहिलेसम्मकै निको हुने सङ्ख्या 61 जनाको रहेको छ। यस्तै गरी कावासोती नगरपालिकामा सङ्क्रमित सङ्ख्या 3 जना रहेको छ, निको हुने सङ्ख्या 9 जना रहेको छ। यस्तै गरी वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 25 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 918 जना रहेको छ। यस्तै गरी मध्यबिन्दु नगरपालिकामा आज सङ्क्रमित सङ्ख्या 5 जनाको रहेको छ, निको हुने सङ्ख्या 14 जना रहेको छ भने वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 12 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 394 जनाको रहेको छ। यस्तै गरी विनय त्रिवेणी गाउँपालिकामा आज सङ्क्रमित सङ्ख्या 1 जनाको रहेको छ, निको हुने सङ्ख्या 2 जना रहेको छ भने वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या विनय त्रिवेणीमा 17 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 451 जनाको रहेको छ। यस्तै गरी हुप्सेकोट गाउँपालिकामा सङ्क्रमित सङ्ख्या आज 8 जनाको रहेको छ, निको हुने सङ्ख्या 7 जनाको रहेको छ। वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 0 रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या हुप्सेकोट गाउँपालिकामा 108 जनाको रहेको छ। यस्तै गरी अब हामी जान चाहन्छौँ बुलिङटार गाउँपालिका, जहाँ सङ्क्रमित सङ्ख्या आज 1 जना रहेको छ भने निको हुने सङ्ख्या 0 रहेको छ। वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 0 रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 61 जनाको रहेको छ। त्यस्तै गरी बौद्धिकाली गाउँपालिकामा सङ्क्रमित सङ्ख्या आज 0 रहेको छ, निको हुने सङ्ख्या पनि 0 रहेको छ। वैशाख 1 गतेबाट यताको मृत्यु सङ्ख्या हेर्ने भने त्यो पनि 0 रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 183 जनाको रहेको छ। दर्शकवृन्द, विशेष गरी आजको यो नवलपुर दैनिक अपडेट जुन कोभिड-19 को दैनिक अपडेट कार्यक्रममा तपाईँमा आज नवलपुर जिल्लाभरि कहाँ कति सङ्क्रमित सङ्ख्या, मृत्यु सङ्ख्या र निको हुने सङ्ख्या कस्तो छ यो सम्पूर्ण जानकारी गराइसकेका छौँ। आगामी अङ्कमा फेरि यस्तै कोभिड-19 को जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिले भने बिदा चाहन्छौँ। नमस्कार।